ममा के कमी देखिस् त तँ योसँग लागेको छ? के कमी देखिस् ममा? के कमी थियो ममा भन?
स्वर ठुलो गर्ने होइन है, स्वर ठुलो गर्ने होइन। सुन्न चाहन्छौ? सुन्न चाहन्छौ? ल सुन, तिमीले मसँग बिहा गरेको कति वर्ष भयो? कति वर्ष भयो? अहिलेसम्म एउटा बच्चा बच्ची हुन सकेको छ? दिन सकेको छौ? जागिर खाएको कति वर्ष भयो? 2 वर्षमा एकचोटि घर आउँछौ। म पनि एउटा मान्छे हो, मलाई पनि माया चाहिन्छ।
अर्काको बुढीसँग टाँसेर बसेर शिक्षा दिन्छस् तैँले? के शिक्षा दिनु खोज्या भन त? घरमा कोही नभएकोलाई अर्काको बुढीसँग आएर टाँसेर के शिक्षा दिनु खोजिस् तैँले भन?
यो आर्मी मलाई भेडो हुन्छ भने त भेडै रहेछ।
भन। ए मा फुलीमा हात हाल्छ, फुलीमा हात हाल्छस्, मेरो दुःखले भएको फुलीमा हात हाल्छस्।
टेन्सन त भइहाल्छ नि, अब तिम्रो बुढा भएको मान्छे, म सिङ्गल मान्छे, टेन्सन त हुँदैन
बुढा चाहिँ यहाँ छैन नि त, छन् त्यही पनि पल्टनमा जाइरहेको मान्छे कतिखेर जान्छ नि थाहा हुन्न।
हो है। त्यसै टेन्सन छैन केही पनि।
टेन्सन छैन।
के हो पारा तपाईँको? दाइ नभए बेलामा यस्तै नाटक खेलाएर बस्नुहुन्छ?
आ बहिनी, अलि मुख सम्हालेर बोल है, कसलाई नाठो भनेको? कम त चाहिँ कुन दिन हो त्यो त मलाई गोल्डो उखालिदिनु मन लाग्छ कहिलेकाहीँ त।
तिम्रो बुढा नि कडा छ होला हौ, तिमीलाई त म धेरै माया गर्छु नि
दाजु बहिनी उस्तै उस्ता छन्। मेरो बुढा त अब कति वर्ष आउनुहुन्न, त्यही पनि गोली ल्याएर उतै मर्दै त मलाई आनन्दै हुन्थ्यो।
है।
के रे? को हो यो?
ए सिपाही यता आइज, यता यता। तेरो बेटीलाई त मैले कुन दिनै नचाएको। के रे?
अझ नचाको, अझ नचाको तपाईँले।
हेलो, के हो सुतेको तिमी?
कस्तो मिठो निन्द्रा लागिरहेछ यहाँ।
हो र? अनि यसरी सधैँ बसिरहेछौँ, सधैँ घरमै बोलाउँछौ तिमी, अनि तिम्रो बुढाले थाहा पायो भने त मार्छ होला हौ मलाई।
ए बुढा त कहिले आउनुहुन्छ थाहा छैन, 2-4 वर्षको लागि जानुभएको, कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ।
हो र? टेन्सन छैन त्यसो भए?
छैन, के को टेन्सन, के को जाब, एउटा बुढाको पनि टेन्सन लिएर भन्यो भने।
ए अनि तिमी सधैँ बोलाउँछौ घरमै, माया चाहिँ गर्छौ कि गर्दैन? फेरि माया गर्छ,
तिमीलाई चाहिँ टेन्सन भयो क्या? मलाई टेन्सन छैन, तिमीलाई चाहिँ के को टेन्सन भन त?
टेन्सन छैन। अब टेन्सन त भइहाल्छ नि, अब तिम्रो बुढा भएको मान्छे, म सिङ्गल मान्छे, टेन्सन त हुँदैन
बुढा चाहिँ यहाँ छैन नि त, छन् त्यही पनि पल्टनमा जाइरहेको मान्छे कतिखेर जान्छ नि थाहा हुन्न।
हो है। त्यसै टेन्सन छैन केही पनि।
टेन्सन छैन,
म सधैँ सधैँ आउनु कि यतै बस्नु अब?
यतै बस्ने हो नि।
भाउजू, के हो पारा तपाईँको? दाइ नभए बेलामा यस्तै नाटक खेलाएर बस्नुहुन्छ?
आ बहिनी, अलि मुख सम्हालेर बोल है, कसलाई नाठो भनेको?
तपाईँलाई भनेको नि किन खेलाउनु भएको यहाँ? दाइ नभए बेलामा यस्तो गर्नु पाइन्छ घरमै आएर?
खेला नाठो चाहिँ कहाँ दियो तिम्रो नाठो चाहिँ बहिनी?
को बहिनी हो यो?
नन्द, नन्द भनाउँथ्यो होला नि, नन्द भनाउँथ्यो त कुनै चिजै काम नलाग्ने नन्द भनेको त के हो?
को बहिनी हुनु नि? कस्तो काम नलाग्ने हो र भाउजू?
बस हौ नन्द पनि यहीँ बस, बस्नु।
कस्तो बसौँ भन्नुभएको? तपाईँलाई अलिकति पनि लाज लाग्नुहुन्न?
तिमीलाई चाहिँ लाज लाग्दैन दुईजना गफेर राखेर आएर डिस्टर्ब गर्न?
लाज होइन,
यस्तो नि भाउजू हुन्छ, दाइ नभए बेला पनि पख्नु तपाईँलाई। दाइ मात्रै आओस् न भन्छु, सब कुरा भन्छु, भन्छु भन्छु।
भन भन जा, बढी नहोला फेरि भित्र आएर जाला फेरि कपाल सपाल
कस्तो बहिनी त के हो, कडा छ त।
कडा यस्तै हो यो, काम छैन। कम त चाहिँ कुन दिन हो त्यो त मलाई गोल्डो उखालिदिनु मन लाग्छ कहिलेकाहीँ त।
तिम्रो बुढा नि कडा छ होला हौ, तिम्रो बुढा नि कडा छ जस्तो लाग्यो।
दाजु बहिनी उस्तै उस्ता छन्, कडा हो नि दाजु बहिनी।
खतरा हो। तल नरिसाउ,
मेरो बेबी सही हुनुहुन्छ नि त।
म त सधैँ सही नै हो नि।
सुन्नु न, मेरो त बिहा भइसक्यो मान्छे, मलाई स्वीकार्नुहुन्छ?
त्यो स्वीकारेर त यहाँ छु त, नस्वीकार्ने भए म आउँछु त सधैँ तिम्रो घरमा।
ओ
तिमीलाई त म धेरै माया गर्छु नि
मेरो बुढा त अब कति वर्ष आउनुहुन्न, त्यही पनि गोली ल्याएर उतै मर्दै त मलाई आनन्दै हुन्थ्यो।
है।
के रे? को हो यो? हँ? ओ को हो भाइ? को हो यो?
हामी यहाँ साथी।
साथी यसरी बस्छ घरमा आएर? को हो यो?
बुढा तिमी त खबरै नगरी आयो त।
तेरो यस्तै करतुत थाहा पाएर मैले त के खबर गरी नआएको बुझिस्? को हो यो भन? म बोर्डरमा उहाँ दिन रात नभनिकन तिमीहरूको लागि भनेर, नेपाली जनता नेपाली आमाको लागि भनेर पसिना बगाएर बस्छु, तँ यहाँ यस्तो नाटक खेलाएर बस्छस्?
नाठो होइन दाइ हो दाइ।
भाउजू त यस्तै हो दाइ, जहिले यस्तै हो।
के
मैले भन्दा एउटा नि मान्नुहुन्न, जहिले मलाई थर्काउनुहुन्छ, यस्तै हो भाउजू।
हो? मेरो बहिनीलाई थर्काउँछु तैँले? को हो? तिमी को भाइ? को हो भने मलाई चिनेछस्? को हो? म
अझ तपाईँको बारेमा नराम्रो नराम्रो कुरो गर्दै हुनुहुन्छ भाउजूले।
को जस्तो लाग्यो, को जस्तो लाग्यो?
चोथाले धेरै नभयो त केटाले मुसुक
कस्तो त खालि तपाईँले त्यस्तै भन्नु भएन?
मेरो बहिनीलाई के भनिस्? त दिन रात यहाँ नाटो खेलाएर बस्छस्।
कसलाई हात हाले? हँ, कसलाई हात हाले?
अनि मेरो बहिनीलाई जे पाए म रगत पसिना बगाएर तिमीहरूकै नेपालको नेपाली जनताको सुरक्षाको लागि बोर्डरमा दिन रात खटेर बसेको हुन्छु।
कसलाई हात हाले? कसलाई हात हाले? ए उठेन, कति डराएको नि, उठ।
तँ अहिले म जस्तोको मान्छेको बुढी तँ यसरी घरमा नाटो खेलाएर बस्छस्?
यस्तो चाबड डराउने होइन, उठ। म तिमीसँग खुसी
ए कसलाई नाटो भने?
ओए
छैन, बुझ्यौ नि?
कसलाई नाटो भने?
मलाई तिमीसँग बस्नु छैन, डिभोर्स देऊ।
बुढी, ओए
हान्नु हान्नु दाइ हान्नु, यस्तै पारा यस्तो।
फेरि म आर्मी सार्मी भन्दिनँ नि फेरि।
को
यस्तो आर्मी त मैले कति
यो
हामी बुढाबुढीको बिचमा
नकल।
चौथालेले गर्दा हो, सबै चौथालेले गर्दा हो, चौथालेले।
ओए
यो सबै यसले गर्दा हो के भाउजूलाई।
ए
अझै हाँस्छस् मेरो अगाडि?
किन हात हाल्यौ मेरो बेबीलाई?
हाँस्छस्?
किन हात हाले?
यहाँ तँलाई
को बेबी, को बेबी? मेरो भाउजू हो।
She's my baby.
कसको बेबी?
हाँस्छस्?
ए आर्मी, तैँले तेरो ज्यानले दुःख पाउला है।
भुट्यो मेरो दाइसँग अझ झगडा गर्नुहुन्छ? अझ यहाँ मेरै घरमा आएर अनि भाउजूसँग डेटिङ गर्नुहुन्छ अझ?
तँलाई म चाहिँ दुनियाँको सुरक्षा गरेर बोर्डरमा बस्छु। त बोर्डरमा तँ जस्तो कति आउँछ कति जान्छ यहाँ।
ए त जस्तो यस्ता सिपाही त मेरो हल्लाइदिन्छ।
सबै नखोजले गर्दा हो, घरमा मेरो बुढालाई कुरा लाउने यही हो, यही हो कि मेरो बुढा,
यहाँ देखाएको फुली सिपाही फुली त
कसको कुरा लाग्यो तपाईँ आफै होइन?
मेरो बुढालाई कुरा लाउने
मेरो बहिनीलाई
मेरो बहिनीलाई त ए सिपाही यता आइज, यता आइज।
हात हाल्छस्?
तेरो बेबीलाई त मैले दिनदिनै नचाएको छु। के रे?
अझ नचाकु, अझ नचाकु तपाईँले मेरै घर आएर मेरै भाउजूसँग बस्ने, अझ बढी बोल्नुहुन्छ तपाईँ?
बढी नबोले, बढी नबोले।
तेरो लागि भन्नु म बोर्डरमा यत्रो बस्छु, तँ नाटक खेलाएर बस्छस्?
लेडिजलाई हात हाल्छस्? तेरो आर्मी कट म देखाउँछु नि।
अझ मेरो दाइसँग फ्याँकिदिनुहुन्छ? छोड्नु छोड्नु,
होस्, तिमीहरूकै लागि भन्न म
त्यस्ता सिपाही त यस्ता सिपाहीलाई कति नकआउट गरिसक्यो, एक कलमा हल्लाइदिन्छु नि फेरि।
यो सब तपाईँको कारण हो। जानु त्यहाँ।
तेरो जागिरको माया छैन तँलाई? जागिरको माया छैन?
तेरो ज्यानको माया छ छैन?
म त हाकिम हो, जागिरे होइन।
ओइ
सब यसको कारण हो, सब यसको कारण।
मेरो कुरा ध्यान लगाएर सुन्नु,
यसलाई भन्दा बढी यसले गर्नु दाइ। के हो सब के ध्यान लगाएर?
मेरो कुरा ध्यान लगाएर सुन्नु, मेरो कुरा ध्यान लगाएर सुन्नु।
के भन्छस्? के
मलाई तपाईँसँग बस्नु छैन, बुझ्नु भयो नि?
किन बस्नु छैन?
मलाई बस्नु छैन,
के कमी देख्छु ममा?
तैँले केही गर्न सक्दैन।
के कमी देखिस्?
मलाई बस्नु छैन।
के कमी देखिस्? तिमीहरूको लागि भनेर म दिनरात पसिना बगाउने, मैले पछि दुनियाँको नाटो खेलेर हिँड्छस्?
कमी होइन, कमी होइन, सबै भरिपूर्ण भएको मान्छे हो म।
के छ यो? यसमा के देखिस्?
तँसँग केही पनि छैन।
मा फुलीमा हात हाल्छस्, फुलीमा हात हाल्छस्, मेरो दुःखले पाएको फुलीमा हात हाल्छस्, दुःखमा पाएको फुलीमा हात हाल्छस्। मैले यत्रो वर्ष यत्रो वर्ष ममा के कमी देखिस् ल तँ योसँग लागेको छ?
मर्छ नि क्या यो दुईजना।
के कमी देखिस् ममा? के कमी थियो ममा भन्?
स्वर ठुलो गर्ने होइन है, स्वर ठुलो गर्ने होइन। सुन्न चाहन्छौ? सुन्न चाहन्छौ? ल सुन, तिमीले मसँग बिहा गरेको कति वर्ष भयो? कति वर्ष भयो? अहिलेसम्म एउटा बच्चा बच्ची हुन सकेको छ? दिन सकेको छौ? जागिर खाएको कति वर्ष भयो? 2 वर्षमा एकचोटि घर आउँछौ। म पनि एउटा मान्छे हो, मलाई पनि माया चाहिन्छ। घरमा आमा, तिम्री आमाले नाति नातिना भएन भनेर मेरो टर्चर खानुहुन्छ। मैले कहाँबाट ल्याएर दिउँ तिमीलाई? तिम्रो बाउ आमालाई नाति नातिना भन। मलाई नि टाइम चाहिन्छ, मलाई नि समय, मलाई हरेक चिज चाहिन्छ। पैसाले मात्र हुन्छ? हुन्छ, पैसाले मात्र हरेक चिज किन्न सकिन्छ। मलाई तिम्रो माया चाहिँदैन होला? चाहिँदैन। तिम्रो मायाको कमी भयो मलाई, बस त्यति हो। त समय चाहियो मलाई।
यही नाठोले दिन सक्छ होला नि त तपाईँलाई। जानु नि त जानु, यही नाठोसँग जानु। मेरो दाइले केही पनि गर्न सकेन, माया गर्न सकेन।
गफ गरेर बस्दैमा नाठो भन्ने हुँदैन है।
ए
चुप लाग त।
नाठो नभए तपाईँ किन मेरो दाइसँग अनि यस्तो कुरा गर्नुहुन्छ?
घरमा गफ गरेर बस्दैमा नाठो हुँदैन।
अनि मेरो दाइसँग किन बच्चा बच्ची भएन, केही पुरो बस्न सकिन्न म अबदेखि किन भन्नुभएको त नि?
आफ्नो आमालाई गएर सोध न, कति टर्चर गर्नुहुन्छ मलाई तिम्रो बाबुआमाले।
जानु जानु, यहीसँग जानु, सबै कुरा यसले पुरा गरिदिनुहुन्छ, जानु। मेरो दाइले केही पुरा गर्न सकेन, यसैसँग जानु।
जहिले पनि बाबुआमाले
हेर भाइ, यो फुलीले, यो ड्रेसले, आर्मीको ड्रेसले तिमीलाई खाना लाउन त देला, तर तिमीलाई घर व्यवहार चलाउन बुढीको माया चाहिन्छ। त्यो माया तिमीले दिन सकेको छैनौ। तिमी के ठुलो कुरा गर्छौ? आर्मी भयो भन्दैमा के गर्छौ? तिमीले आफ्नो घर व्यवहार त मिलाउन सकेको छैनौ भने तिमीले यो देशको रक्षा कसरी गरिरहेछौ? आफ्नो बुढीलाई खुसी बनाउन सिक।
मैले देशको रक्षा गर्दा गर्दै आफ्नो घरको व्यवहार चाहिँ मिलाउनु बिर्सेको हुँ, बुझिस्? तँ जस्तो दुनियाँको बुढीसँग पछि पछि लाग्ने फुर्सद छैन मेरो, घर व्यवहार मिलाएर हिँड्न, बुझिस्?
हो
यत्रो नेपाली जनताको यत्रो बोर्डरमा बसेर नेपाली जनताको रक्षा गरेर फुर्सद नभएको, बुझिस्?
त ठुलो कुरा नगर। एउटा बुढीलाई
ठुलो कुरा भाइ औँला चाहिँ छोड्याएर नबोल।
जाऊ, जनताको रक्षा गर, मेरो रक्षा गर्नु
ओए
के हो दुईजना मिलेर मेरो दाइले के
पर्दैन। मेरो
तँ तँ
भन्नु खोजेको?
रक्षा, चुप त,
तँ भन्,
तपाईँ
यो बढी भाषा हो किन?
ए सुन मेरो कुरा सुन, तँ भन्दा पनि इम्पोर्टेन्ट मेरो लागि मेरो
चुप। सुन्नु, जनताको रक्षा गरेर बस्नु। सुन्नु, जनताको रक्षा गरेर भन्नु।
तपाईँले मेरो रक्षा गर्न सक्नुभयो? म कुन पीडामा बसिरहेको छु घरमा, कति टर्चर सहेर बसिरहेको छु। तपाईँले एकचोटि सोध्नु भएको छ मलाई फोन गरेर, एकचोटि सोध्नु भएको छ तिमीलाई कस्तो भयो, के खान्छौ, लागेको छ कि छैनौ, तिमीलाई के कुराको कमी छ, कहिले सोध्नु भएको छ? मेरो मन दुख्दैन, म मान्छे होइन?
ए दाइ के हेरेर बस्नु, हान्नु न झापु हान्नु, हान्नुहुन्छ हान्नु।
किन हान्नु थापड? किन यो किन बढी कि?
के कस्तो बढी?
बहिनीको ठाउँमा रह है,
भाइ एउटा कुरा, बहिनी पनि सुन, भाइ पनि सुन, मेरो सुन, मेरो कुरा सुन।
सुन मेरो कुरा सुन, ए मेरो कुरा सुन। तँ
नन्द भने नन्दको ठाउँमा बस्ने, बुझ्दैन नि?
हात चाहिँ कति ठड्याएर बोल्छस् है त?
चुप लाग, चुप।
कति हात छडेर बोल्छस्?
तिमी पनि सुन, एउटा कुरा सुन।
हात चाहिँ नहाल भाइ। तिमीहरू जस्तोको मसँग मुखमुखी लाएर बस्ने फुर्सद छैन मेरो, बुझिस्?
म तिम्रो सुन, म तिम्रो अगाडि
जाऊ त जाऊ, जागिर खाँदै जाऊ, किन आउँछौ? जाऊ जाऊ
जागिर खान जान्छ तँ भन्दा पनि इम्पोर्टेन्ट मेरो नेपाली दाजुभाइ, मेरो नेपाली जनता हो, बुझिस्?
जाऊ त, उसलाई देऊ, जाऊ जाऊ।
जुन जसले
यो तिम्रो वर्दीसँगै यो फुलीसँगै बुढीलाई माया गर्न सिक। म तिमीहरूको अगाडि भिलेन बन्न आएको होइन, तिमीलाई एउटा शिक्षा दिन आएको, बुझ्यौ?
के शिक्षा दिन आइस् त? यसरी अर्काको बुढीसँग टाँसेर बसेर शिक्षा हुन्छ भन्?
फेरि हात हाल्ने काम नगर है फेरि।
शिक्षा हुन्छ? शिक्षा हुन्छ भन्नु पहिला।
फेरि यस्तो सिपाही मैले तँ लगाएको छैन।
ए बुढा, नबुझिकन अर्कालाई हातमा हाल न।
घरमा कोही न ए फेरि तँ नकर भनेर सुन्नुहोस्, अहिले भेट्लिस् भन्। अर्काको बुढीसँग टाँसेर बसेर शिक्षा दिन्छस् तैँले? के शिक्षा दिनु खोज्या भन् त? घरमा कोही नभएकोलाई अर्काको बुढीसँग आएर टाँसेर के शिक्षा दिनु खोजिस् तैँले भन् भन्।
यो आर्मी मलाई भेडो हुन्छ भने त भेडै रहेछ।
ए तँ यता आइज, उता चुप लाएर बस भन्। ए भन् भने सुन्न, भेडा त हुन्छ मुला।
आर्मी मलाई भेडो हुन्छ भने भेडै हुँदो रहेछ।
आइज तँ पनि खै नटसँग दुनियाँ नाटकसँग बस्छस्।
दाइ दाइ छोडिदिनु अब दाइ। दाइ कहाँ जानु लाग्नु भएको? दाइ नजानु न दाइ, कहाँ जानु लाग्नु भएको तपाईँ?
छोड बहिनी, म यस्तोको अनुहार हेरेर यहाँ बस्दिनँ बहिनी, त राम्रोसँगले बस, फेरि पनि म पछिपट्टि आउँला।
दाइ
तर अहिले चाहिँ म यसको अनुहार हेरेर बस्न सक्दिनँ बहिनी।
दाइ तपाईँ बुवा आमालाई एकचोटि पनि नभेटिकन जानुहुन्छ?
भेट्छु बहिनी, तर के गर्नु, बुवा आमालाई भेट्छु भनेर यहाँ आएको थिएँ, तिमीहरू सबैजनालाई भेट्छु भनेर आएको थिएँ। यसको यस्तो हरकत देखेर मलाई यहाँ बस्नै मन लागेन बहिनी। फेरि आउँदाखेरि भेट्छु, राम्रोसँगले बस ल।
हुन्छ दाइ। यो सब यसको कारण भएको,
मेरो कारण कि तेरो कारण भन् त?
सब तेरो कारणले भएको।
तेरो कारणले भएको।
घर घरमा नाटो ल्याएर बस्ने होइन?
अझ मेरो बुढासँग पनि नराम्रो बनाइदिएको छैन तैँले?
कस्तो नराम्रो जानु तपाईँ पनि।
तैँले नराम्रो बनाइदिएको छैन मेरो बुढासँग पनि? तिमीहरू आमा छोरी मिलेर चाहिँ भँदैनी चाहियो, बच्चा चाहियो भने तिमीहरू
कस्तो आमा छोरी के बच्चा चाहियो? घर घरमा नाटो ल्याएर खेलाउने, आज खुब मलाई ठुल्ठुलो कुरा गर्ने। सब तेरो कारणले भएको हो। मेरो दाइले बा आमालाई पनि नभेटिकन जानुभयो।
नमस्ते,
नमस्ते,
नमस्कार,
म कलाकार विनोद श्रेष्ठ।
म कलाकार प्रमिसा अधिकारी।
म कलाकार प्रकाश श्रेष्ठ।
म कलाकार सिर्जना तामाङ।
हामीले यो भिडियो जनचेतनाको लागि बनाएको हो, कसैको जीवनमा मेल नखाओस्। धन्यवाद।
मेल खाना पुगेमा संयोग मात्र हुनेछ। धन्यवाद।
हाम्रो यो भिडियो चाहिँ फेसबुक पेज मेरी आमाको कथामा आउनेछ। भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।
धन्यवाद।
धन्यवाद, thank you.